संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा नेपालले धेरै पहिलेदेखि पर्वत र जलवायु परिवर्तनलाई स्थायी फोरमको रूपमा स्थापित गर्ने प्रयास गरिरहेको थियो। यसैबीच हालै आयोजना भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घका पक्षराष्ट्रको सम्मेलनको 23औं श्रृङ्खला अर्थात् कोप 30 मार्फत हिमालको एजेन्डा विश्वव्यापी रूपमा स्थापित गर्न सफल भएको दावी जलवायु विज्ञ तथा अभियन्ताहरूले गरेका छन्। सम्मेलनमा हिमालको एजेन्डा उठाउँदै हिमाल संरक्षणको मुद्दालाई छुट्टै मुद्दाको रूपमा स्थापित गर्न सफल भएको उनीहरूको भनाइ छ।
ब्राजिलको बेलेममा सम्पन्न संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30मा नेपालले पर्वतीय एजेन्डालाई अन्तर्राष्ट्रिय दस्तावेजमा स्थापित गर्न सफल भएको निष्कर्ष निकालिएको छ। वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा आयोजना गरेको समीक्षात्मक कार्यक्रममा बोल्दै कोप 30मा सहभागीहरूले नेपालको सघन कूटनीतिक पहलले हिमाली एजेन्डालाई विश्वव्यापी फोरममा संस्थागत गर्न सकेको र यसको दूरगामी महत्त्व रहेको बताएका छन्। कोपका विभिन्न वार्तामा सहभागी जलवायु वित्तविज्ञ तथा अभियन्ता राजु पण्डित छेत्रीले नेपालले निरन्तर उठाउँदै आएको हिमालको मुद्दालाई कोप 30ले महत्त्वपूर्ण स्थान दिएको बताउनुभयो। नेपालको नेतृत्वमा किर्गिस्तान, भुटान लगायतका अन्य देशहरूसँग मिलेर गरेको पहल सफल भएको उहाँको भनाइ छ।
एकदम नेपालले उठान गर्दै आएको मुद्दा भनेको चाहिँ हाम्रो हिमालको मुद्दा थियो। त्यो हिमालको मुद्दामा पहिले जसै गरेर सुरुकै दिनदेखि चाहिँ हिमाल किन महत्त्वपूर्ण छ, हिमालको मुद्दा किन महत्त्वपूर्ण छ, यसमा हामीले कसरी काम गर्न जरुरी छ र सँगसँगै चाहिँ हामीले त्यो काम गरिराख्दाखेरि हामी एक्लै होइन अरूसँग पनि जस्तै किर्गिस्तान, भुटान लगायत अरू देशसँग मिलेर गर्नुपर्छ भनेर समाहित भएर चाहिँ अगाडि बढेको अवस्था थियो।
कोप 30बाट नेपालले पाएको अर्को महत्त्वपूर्ण उपलब्धि भनेको नेपालले अति कम विकसित राष्ट्रबाट सन् 2026मा स्तरोन्नति भएपछि पनि कम्तीमा 3 वर्षसम्म कोषबाट सहयोग प्राप्त गरिरहनु पर्ने मुद्दालाई दस्तावेजमा समावेश गराउन सफल हुनु हो। विज्ञ पण्डितले यसले विकासोन्मुख राष्ट्रका लागि वित्तीय सङ्कटबाट बच्न सहज बनाउने उनको भनाइ छ। कोप 30मा विकसित राष्ट्रहरूले अनुकूलन वित्तलाई सन् 2035सम्ममा 3 गुणा वृद्धि गर्ने सहमति जनाए पनि यसको मूल लक्ष्य सन् 2030लाई 5 वर्षपछि धकेलेकाले जोखिममा रहेका समुदायलाई तत्काल राहत दिन चुनौती बढेको छेत्रीको विश्लेषण छ। नेपालले हिमालको मुद्दालाई निरन्तरता दिनुपर्ने र यसको विज्ञानबारे धेरै अध्ययन गरी अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिइरहनुपर्ने आवश्यकता छ। नेपालले अबको ध्यान अनुकूलन वित्त र हानि नोक्सानी कोषको परिचालनका लागि वैज्ञानिक तथ्याङ्क सङ्कलन, अभिलेखीकरण र प्रशोधन गरेर तथ्याङ्कीय दस्तावेज तयार गर्न क्षमता अभिवृद्धिमा केन्द्रित गर्नुपर्ने देखिन्छ।
हामीहरूको जस्तो देशको माग के थियो भने अनुकूलनको लागि कम्तीमा पनि पोहोर साल बकुमा भएको जुन निर्णय थियो 300 अरब अमेरिकन डलर प्रति वर्ष दिने निर्णय गरेको थियो, त्यसलाई चाहिँ कम्तीमा नै 50% यो चाहिँ अनुकूलनमा लानुपर्छ र त्यसको लागि चाहिँ 2030 सम्ममा कम्तीमा पनि 2025 को तुलनामा त्यसलाई चाहिँ तेब्बर बनाएर अनुकूलनको रकमलाई तेब्बर बनाएर 120 बिलियन अमेरिकन डलर 2030 सम्म पुर्याउनुपर्छ भन्ने हाम्रो माग थियो।
नेपाल लगायत साना तर जोखिममा रहेका मुलुकहरूका लागि वित्तीय स्रोत परिचालन र कार्यान्वयनको चुनौती कायम छ। कोप 30को निष्कर्षले अनुकूलनका कार्यक्रम सञ्चालन गर्न वित्त परिचालनमा भएको ढिलाइले चिन्ता समेत थपेको तितो यथार्थ हो। यस्तै आउँदो कोप 31का लागि तयारी गर्दा सबै राजनैतिक दल र नागरिक समाजलाई समेटेर राष्ट्रिय एजेन्डालाई बलियो बनाउनु पर्ने पनि अहिलेको आवश्यकता हो। जलवायु परिवर्तनको मुद्दा राजनैतिक मुद्दा पनि भएकोले यसलाई राजनीतिकरण गर्न समेत आवश्यक रहेको जानकारहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा वातावरण ब्युरो।